नमस्कार, स्वागत छ तपाईलाई समृद्धिका लागि कृषिमा। म सङ्गम बानिया। दर्शकहरू, अहिले पनि दैनिक 1500 देखि 1800 सम्म नेपाली युवा स्वदेशमा अवसर नपाएको भन्दै सुखको खोजीमा विदेश गइरहेका छन्। विदेशमा गएर भैँसीको दुध दुहन तयार हुने, कुखुराको सुली सोहोर्न तयार हुने नेपाली युवा पुस्ता स्वदेशमा भने केही गर्न हिचकिचाइरहेको छ। नेपाली युवाहरू स्वदेशमै आफ्नो पौरखले केही गर्न लजाइरहेका बेला शक्तिशाली सन्देश दिन नेपाली सेलिब्रेटी कलाकारहरू सफल भएका छन्। कृषि समृद्धिको आधार हो, हामी कृषकका छोराछोरी हौँ भन्ने भावनाबाट अभिप्रेरित भएर नेपाली सेलिब्रेटी कलाकारहरूले कृषि कर्ममा लाग्न युवाहरूलाई उत्प्रेरित गरिरहेका छन्। चर्चित र लोकप्रिय हास्य कलाकार सीताराम कटेल धुर्मुसले बुङ्गुर पालन गरिरहेका छन्। त्यस्तै नेपाली चर्चित कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले काठमाडौँको जितपुर फेदीमा म एग्रिकल्चर मार्फत तरकारी उत्पादन गरिरहेका छन्। अझ नेपाली चलचित्रकी नायिका विनिता बरालले अर्गानिक र व्यावसायिक तरकारी खेतीको सुरुवात गरेकी छिन्। सेलिब्रेटी कलाकारहरूले रहरले गरेको किन नहोस्, यसले नेपाली युवा पुस्तालाई कृषि कर्मतर्फ आकर्षित गर्न लोभ्याइरहेको छ र कृषि कर्म गर्ने हो भने जीवन चलाउन गाह्रो छैन भन्छन् उनीहरू।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
उनी हुन् नेपालका चर्चित र लोकप्रिय हास्य कलाकार सीताराम कट्टेल धुर्मुस।
प्रस्तुत गरेर
उनी आफ्नै बङ्गुर फार्ममा बङ्गुरको स्याहार गरिरहेका भेटिए।
बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाऊ।
कलाकारिता मुख्य पेसा भए पनि सहायक पेसाका रूपमा उनले ललितपुरको ठेचोमा व्यावसायिक कृषि तथा पशुपालन गरिरहेका छन्। धुर्मुसको यो कृषि फार्ममा अहिले साना ठुला गरेर 45वटा बङ्गुर छन्।
विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
बङ्गुर मात्रै होइन, धुर्मुसले बाख्रा पालन पनि सँगसँगै गरिरहेका छन् र व्यावसायिक रूपमा गोलभेडा खेती गर्ने योजना बनाएका छन्। उनको यो फार्ममा अहिले 90वटा बाख्रा छन्। करिब 24 रोपनी जग्गा भाडामा लिएर धुर्मुसले यो कृषि फार्म सञ्चालन गरेको 2 वर्ष भयो।
गाउँ गाउँमा, गाउँ गाउँमा, यो शान्ति क्षेत्रको आँगनमा शान्तिको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाऊ।
यो अवधिमा प्राप्त सफलताबाट धुर्मुस सन्तुष्ट छन्। व्यवसाय गरेपछि आम्दानी त हुन्छ नै हुन्छ, तर धुर्मुस आफूले कृषि व्यवसाय गर्नुको कारण मनज्ञ आम्दानी गर्न भन्दा पनि स्वदेशमा सम्भावना नदेखेर रोजगारीका लागि विदेशिन खोज्ने युवाहरूलाई सत्प्रेरणा दिने प्रयास भएको बताउँछन्।
हामी नेपालीका पाखुरीमा।
जुन उद्देश्यले चाहिँ हामीले यो बङ्गुर फार्म सञ्चालन गरेका थियौँ कि विदेशमा चाहिँ जान बाध्य युवाहरू उनीहरूलाई चाहिँ अलिकति प्रेरणा पनि मिलोस्, स्वदेशमा के गर्ने एउटा जोस बढोस् होइन। र विदेशी भूमिमा कति नेपाली दाजुभाइहरूको राम्रो पनि भएको छ, कति दुःखमा पनि हुनुहुन्छ र आफ्नै देशमा पनि केही गरेर चाहिँ कृषिमा एउटा नयाँ परिवर्तनका साथ चाहिँ अगाडि सबैजना लागि पर्यो भने एउटा राम्रो निकास पनि हुन्छ भन्ने एउटा सन्देश पनि होस् भन्ने हिसाबले चाहिँ हामीले सञ्चालन गरेका थियौँ र त्यही अनुसार राम्रो पनि भएको छ अहिले।
कलाकार धुर्मुसको यो सत्प्रयासलाई साथ दिएका छन् मदन कृष्ण तिमिल सेनाले। अहिले बङ्गुर व्यवसायलाई धुर्मुसले हेरिरहेका छन् भने बाख्रा पालनलाई तिमिल सेनाले हेरिरहेका छन्। बाख्रा पालनबाट आफूहरू सन्तुष्ट भएको बताउँछन् तिमिल सेना।
सुरुमा हामीले 45वटा बाख्राबाट सुरु गरेको, अहिले लगभग हामी कहाँ प्रत्येक दसैँमा खसी बोका बेचेर पनि 90 हाराहारी छ।
त्यस्तै नेपालका चर्चित कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले काठमाडौँको जितपुर फेदीमा मह एग्रिकल्चर मार्फत यो फार्म सञ्चालन गरेका छन् र यसको दृश्य हेर्नुहोस्। यहाँ विभिन्न थरीका तरकारी उत्पादन भइरहेको छ।
भूमिको आँगनमा धर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाऊ, विकासको।
इजरायलको आफ्नै सिस्टमले आफ्नै मेथडबाट कृषि खेती गरिरहेको रहेछ, त्यहाँ पनि देखाउन लग्यो। त्यहाँदेखि हामी दङ्ग पऱ्यौँ त्यहाँको देखेर, त्यो गतिविधि देखेर कि एउटा गोलभेडाको बोटमै 80 किलो 124 किलोसम्म पनि उमारिरहेको, त्यो कहिले नसोचेको कुराहरू त्यहाँ देखेको सुनेको हुनाले छक्क पऱ्यौँ। नेपालीहरू काम गरिरहेको थियो फेरि त्यहाँ। अनि मैले एकजना नेपाली भाइलाई भने, भाइ यो तपाईँहरूले अब नेपालमै यस्तो सिपहरू ल्याउनु पऱ्यो नि त, अब यो सिप नेपालमै गएर काम गर्ने भइहाल्छ नि, अब यहाँ सिक्नु भएपछि भनेको। अनि नेपालमा जग्गा जमिन छैन त हाम्रो, त्यो जग्गा जमिन नभएर हामी विदेशमा दुःख पाउन आएको हौँ। अब जग्गा जमिन छैन गभर्मेन्टलाई भनेको, अब जग्गा जमिन नभएको चिनी जानी नभइकन कसैले जग्गा हामीलाई लिजमा दिने पनि कुरा आएन। गभर्मेन्टलाई भन्नु गएको थियो, यसो पनि हेरेन, हामी फेरि विदेशमै काम गर्न आयौँ दाइ भनेर भने होइन। अनि मैले उसो भए अब कहिले आउनुहुन्छ, आउने बेलामा मलाई चाहिँ भेट्नुहोस्, गभर्मेन्टमा कहाँ भर्नुपर्छ मिल्यो भने भन्न पनि जाउँला एकचोटि मैले पनि होइन। नभए मेरै पनि जग्गा छ जितपुर फेदीमा, धेरै त छैन, 18 रोप्ने जति छ, त्यहाँ सुरु गर्न मिल्छ भने हामी सुरु गर्दा हुन्छ भनेर यसरी हल्कासँग भनेको थिएँ मैले। उहाँ साँच्चै केही महिनापछि आएर भेट्न आउनुभयो खोजराज कटुवाल भाइ आएर के भन्नु दाइ एकचोटि जग्गा हेरौँ तपाईँको भनेर, पर्सि हेरौँ न भनेको होइन, आजै हेरौँ भन्छ। म बिजी थिएँ है, ल जाउँ त ल एकछिन गएर भनेर जितपुर फेदीमा मेरो जग्गा देखाएँ। त्यहाँ चाहिँ हो एकदम राम्रो छ दाइ, यो त ठाउँ एकदम ठिक रहेछ, माटो पनि राम्रो रहेछ, ल भाइ सुरु गरौँ भन्न थाल्यो। अनि त्यहाँबाट राजन मैनाली, ठाकुर केसी भाइ भयो होइन, 4-5 जना इजरायलमा काम खेतीपातीमा काम गरेर आएको, तरकारी खेतीमा काम गरेर आएको भाइहरू मिलेर गर्नु खोज्यो। अनि त्यो बेलामा अनि मैले मेरो अमेरिकामा छोरा थियो, अमेरिकामा छोरा यसो यसो भन्न आयो, अब जग्गा दिन लाग्यो, खेती तरकारी खेती राम्रो लाग्यो भन्यो भने। अनि छोरा पनि आउने कुरा थियो नेपाल, उसो भए एक भाग सेयर मलाई पनि राखिदिनु न, म पनि हेरौँला नि त नेपाल आउनेपछि के काम गरौँ के काम गरौँ हुँदैन भने हुन्छ भनेपछि। अनि फेरि हरिवंशलाई भने उसो भए यमनले पनि हेर्छु भनेको छ भनेको, उसो मोहितलाई पनि राखिदिउँ नि त एउटा भने हरिवंशको छोरालाई पनि राखिदिउँ।
त्यस्तै हाँस्य कलाकार जितु नेपालले पनि जन्मभूमि सिन्धुपाल्चोकमा बङ्गुर फार्म सञ्चालन गरेका छन्। त्यस्तै कुनै समय निकै चलेकी नायिका विनिता बरालले काठमाडौँको टोखामा अर्ग्यानिक तरकारी खेती गरेकी छिन् र लाजिमपाटमा अर्ग्यानिक पसल खोलेकी छिन्। गर्न सके स्वदेशमै सुन फलाउन सकिने बताउँछिन् बराल र थप्छिन् काम गर्न कसैले लाज मान्न हुन्न।
मात्र नेपाली नागरिक मात्र भएर सोचौँ न, नेपाल एउटा कृषि प्रधान देश हो होइन। र हामी चाहिँ एउटा कृषकको छोराछोरी हौँ, जति फुर्ती लाए पनि, म हिरोइन भएँ भन्दा पनि वा डक्टर भएँ इन्जिनियर भएँ भन्दा पनि होइन, जसको छोराछोरी भए पनि हामी चाहिँ जन्मेको चाहिँ त्यही कृषककै कोखबाट हो होइन। त्यो हिसाबले चाहिँ सायद मेरो ब्लडमा पनि कृषि थियो होला, त्यही भएर मैले के गर्नुपर्छ फिल्म बाहेक के गर्ने त भन्ने सोच्दाखेरि चाहिँ मेरो दिमागमा कृषि नै आयो होइन। विदेश हुनुभन्दा त आफ्नै देशमा केही गर्नु नै राम्रो होइन र? विदेशमा सुन फल्छ वा विदेशमा लगे गएर रुखमा पैसा टिपेर ल्याउने होइन होइन। जुनसुकै देशमा जानुहोस् दुःख त्यस्तै हुन्छ। त्यति दुःख यहाँ गर्नुभयो भने तपाईँ मजाले सुतेर आनन्दले खान सक्नुहुन्छ।
सरकारले केही गरेन भनेर आलोचना मात्रै गर्नुभन्दा पनि आफूले केही गर्न चाहे सरकारले पनि सहयोग गर्ने नायिका बरालको बुझाइ छ।
अहिले सरकारले गर्न खोजिरहेको छ कृषिमा यस्तो धेरै स्किमहरू आएको छ होइन। कतिवटा सङ्घ संस्थाहरूले सरकारी निकायहरूले यति जुटेर काम गर्नुभएको छ। कहिले र्याली निकाल्नुहुन्छ, कहिले फार्म फार्ममा गएर भिजिट गर्नुहुन्छ होइन। म सेलिब्रेटी भएर आउनु भएको होइन सरकार, म फार्मिङमा लागेँ भनेर एउटा पोजिटिभ सकारात्मक सोच लिएर आउनु। जिल्ला कृषि कार्यालयको प्रमुख हुनुहुन्छ शरदचन्द्र श्रेष्ठज्यू, उहाँ अर्ग्यानिक अभियानमा यसरी लाग्नु भएको छ कि सायद 12 वर्षमा काठमाडौँलाई पेस्टिसाइड फ्री गर्ने अभियानमा हुनुहुन्छ होइन। त्यो हिसाबले हामीले सरकारलाई सपोर्ट पनि गर्नुपर्छ उहाँले पोजिटिभ काम गर्दाखेरि। सधैँभरि हामीले क्रिटिसाइज गरेर कामै छैन हेर्नुहोस् होइन।
स्वदेशमा सम्भावना नदेखेर विदेशिएका नेपाली नागरिकलाई बराल यसरी सम्झाउँछिन्।
युवाहरू चाहिँ जसरी विदेशिनु भएको छ, सरकारले केही गरेन भनेर दोष लगाउनुहुन्छ, हामीले पनि के दिएका छौँ त सरकारलाई भनेर पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ होइन।
फिल्म नगरीकी एक रङ्गीन नायिका जसको चपली हाइट निकै चर्चित भयो र उनलाई चपली गर्ल पनि भन्छन् मानिसहरू र धेरै नेपाली युवाहरू विनिता बरालका फ्यान छन्। उनका प्रति धेरै युवाहरूले नतमस्तक भएर समर्थन गरेका छन् अचेल कि जब उनी कृषि कर्ममा लागिन् उनले प्रवाह गरेको सन्देश यो देशमा शक्तिशाली छ। यी त केही उदाहरण मात्र हुन्। सारमा पछिल्लो समय व्यावसायिक रूपमा कृषि तथा पशुपालनप्रति आम नागरिकको आकर्षण बढेको छ र यसप्रति सेलिब्रेटीको रहर निकै बढेको देखिएको छ।
दौडिरहन्छ यही रगतको थोपामा।
उत्प्रेरणाकै लागि सही सेलिब्रेटीको कृषिप्रतिको आकर्षणले समाजमा एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ, भएकै पनि छ। यसैगरी मुलुक समृद्ध बनाउने अभियानमा जो जहाँ छौँ आफ्नै माटोमा केही गरेर सार्थक पहल गर्नु छ। यो नयाँ वर्ष 2071मा मुलुकले समृद्धिको पाइला अझ धेरै अगाडि बढाउनेछ र सार्थक पहल हुनेछ। हामी आफ्नै माटोमा केही गरेर स्वाभिमानी नेपाली हुने र समृद्ध नेपाल बनाउने अभियानमा लाग्नु छ।
दर्शकहरू, जिन्दगीभर धुर्मुसले बुङ्गुर पालन नगर्लान्, विनिता बरालले तरकारी खेती नगर्लिन् र मह एग्रिकल्चर पनि निरन्तरता नपाउला। उनीहरूले अहिले जुन परिस्थितिमा जे कर्म गरिरहेका छन् त्यसले साँच्चै अनुकरणीय र अनुसरणीय काम गरिरहेका छन् भन्छन् युवा पुस्ताहरू, जसले युवा पुस्तालाई कृषितर्फ आकर्षित गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। बाँकी सन्दर्भसहित आउँछौँ एकैछिन विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा समृद्धिका लागि कृषि कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँ र हामी कृषि कर्म गरिरहेका सेलिब्रेटी कलाकारहरूको प्रसङ्ग जोडिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
समृद्ध मुलुकको सपना साकार पार्ने अभियानमा आम नागरिक सक्रिय छन्। देशमा केही विकास नभएको र सबै सम्भावना सकिएको देख्ने आँखाहरू बाध्यताको शिकार भएर विदेशिनु परेको बताइरहेका छन्। तर ती आँखाहरूमा सकारात्मकताको ज्योति छर्नु छ र नयाँ वर्ष 2071 सुरुवातको साताबाटै केही नवीन कार्यको थालनी गर्नु छ आफ्नै माटोमा। सकारात्मक सोचसँगै नवीन योजनाका साथ यो वर्षलाई सार्थक पार्नु छ। कृषि प्रधान देशका नागरिक हुनुको सम्बन्धमा हामीले कृषि क्षेत्रमा झनै केही गर्नु छ र मुलुकलाई आत्मनिर्भर बनाउनु छ। आफ्नै घर आँगन र बारीमा भएका स्रोत साधनको भरपूर उपयोग गर्दै सुखी र खुसी जीवन बाँच्न सक्नु छ, खोज्नु छ र सम्भव पार्नु छ, जसका लागि सृजनशील सोच, योजना र पौरखी हातहरूको खाँचो छ, जुन हामीसँग छ। पछिल्लो समय सेलिब्रेटीहरूले कृषि तथा पशुपालनमा जस्तो रहर देखाएका छन्, यसले आम नागरिकमा सकारात्मक सन्देश सञ्चार गरेको छ। कृषि कर्मलाई सानो मान्ने मनहरूमा परिवर्तन आएको छ। वास्तवमा कृषि नै मुलुक समृद्धिको खास आधार इँटा भएको यथार्थलाई धेरैले बुझेका छन्। सेलिब्रेटीको प्रयासले यसलाई मलजल गरेको छ।
अझ समाजमा विभिन्न क्षेत्रबाट कलाकारिता वा त्यसमार्फत उत्प्रेरणा र समाजको साथी बनिरहेका कलाकारहरूले नै यसो गर्दा त मानिसहरूमा झन सकारात्मक प्रभाव बढी पर्दो रहेछ। चर्चित तथा लोकप्रिय हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, जितु नेपालले व्यावसायिक रूपमा कृषि तथा पशुपालनमा हात हालेपछि सर्वसाधारणमा यसप्रतिको धारणा अझ बढी सकारात्मक छ। सेलिब्रेटीहरूले व्यावसायिक नाफाका लागि मात्र नभई आम नागरिकमा कृषिप्रति सत्प्रेरणा मिलोस् भन्ने उद्देश्यले कृषि फार्महरू सञ्चालन गरेको बताएका छन्। आफूहरूको पहलमा कृषि व्यवसाय सुरु गरेपछि धेरै नागरिक यसबाट प्रभावित भएको कुरालाई हास्य कलाकार मदन कृष्ण श्रेष्ठ यसरी बताउँछन्।
पहिले राम्रै लागेपछि त्यहाँ हेरेर राम्रै लाग्यो भने धेरैले सुरु पनि गरे। त्यो जित्तु फेदीमै पनि त्यो तरकारी खेती त्यस्तो थिएन, अहिले वरिपरि त्यो टनेल बनाएर खेती गरिनेहरू थुप्रो छ त्यहाँ। त्यो गरोस्, वरिपरि सबै अरू पनि गरोस् भनेर सोचेको थिएँ।
त्यो 22 रोपनी जग्गा पुरै 18।
18 रोपनी जग्गा, 18 रोपनी जग्गाको वरिपरि अरू अरू छिमेकीहरूले पनि गर्नुभएको छ। त्यस्तै अब अन्त पनि काठमाडौँमा, ललितपुर, भक्तपुरमा पनि अरू ठाउँ पनि भएको छ, देशभरि ठाउँ ठाउँ भएको छ। ड्रिप इरिगेसन भनेर थोपा सिँचाइ योजनाबाट, थोपा सिँचाइबाट त्यो तरकारी खेती गर्दा राम्रै हुँदो रहेछ।
ललितपुरको ठोचेमा कृषि फार्म सञ्चालन गरेका हास्य कलाकार सीताराम कट्टेल धुर्मुस आफूहरूको कदमले धेरैलाई कृषि कर्मप्रति आकर्षित गर्न सकेकामा गर्व लागेको बताउँछन्।
जति पनि युवा साथीहरू हुनुहुन्छ, स्वदेशमै केही भविष्य नदेखिरहेको अवस्था छ राजनीतिक अन्यलताले गर्दा, उहाँहरूलाई पनि एउटा यो पाटो चाहिँ हो है अलिकति अगाडि भन्ने चिज पनि प्रेरणा मिलोस्। र विदेशमा कतिपय युवा साथीहरू अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ, कतिको राम्रो भएको छ, कतिको दुःखद अवस्था छ अहिले पनि, उहाँहरूलाई पनि जो दुःख गरिरहनु भएको छ आफ्नै देशमा दुःख गर्ने बाटो पनि यो है भन्ने हिसाबमा होस् भनेर हामी लागेका हौँ।
नेपाली चलचित्र चपली हाइटकी चर्चित कलाकार विनिता बरालले पनि अर्ग्यानिक तरकारी खेतीको प्रारम्भ गरेकी छिन्। यसरी देशका चर्चित तथा प्रतिष्ठित व्यक्तित्वले कृषिप्रति देखाएको रहरबाट सर्वसाधारणमा अझ बढी ऊर्जा थपिएको छ। आफ्नै माटोमा केही गरेर मुलुक समृद्ध बनाउने सोचको राम्रो कर्म थालनी आफैबाट गर्नु छ, आजैदेखि गर्नु छ, ताकि जसबाट अरूले प्रेरणा लिन सकुन्, अरूलाई पनि केही गर्ने हुटहुटी मिलोस्। संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ। स्वदेशलाई प्रेम गरेर स्वदेशमा केही गर्न हामी आफैले थाल्नु छ महत्त्वपूर्ण कोसिस। परम्परागत र निर्वाहमुखी खेतीलाई परिष्कृत गर्दै व्यावसायिक र वैज्ञानिक कृषिको अभ्यास हामीले आफ्नै माटोमा गर्नु छ। फरक काम होइन, फरक ढङ्गले कर्म गरेर मुलुकलाई समृद्ध बनाउन सम्भव छ र आफ्नै माटोमा सम्भावना प्रशस्त छ।
दर्शकहरू, यी त पछिल्ला केही उदाहरणहरू मात्र हुन्। सारमा पछिल्लो समय व्यावसायिक रूपमा कृषि तथा पशुपालनप्रति आम नागरिकको आकर्षण बढिरहेको छ। यसप्रति सेलिब्रेटीहरूको रहर बढेको छ। उत्प्रेरणाकै कारण सही बाटोमा सेलिब्रेटी कलाकारहरूले समाजमा जे गरिरहेका छन् त्यसले सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। यसैगरी मुलुक समृद्ध बनाउने अभियानमा हामी जहाँबाट सक्छौँ त्यहीँबाट आफ्नो माटोका लागि केही सार्थक पहल गर्न जरुरी छ। आजलाई समृद्धिका लागि कृषि यति नै। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।